सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले। कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला। अब यसै गरी अर्को गीत पनि निकाल्न पाए हुन्थ्यो जस्तो लाग्छ। बाबा पनि सानैदेखि अर्कै घर काम गर्नुभएको अनि आफ्नो नेपाली नागरिक पनि छैन। सबै कुरा धनैले हुने, हाम्रो दुःख कसैले नबुझ्ने, किन छोड्यौ दैव हाम्रो साथ, हामीलाई पनि गरिदेऊ अब स्वर्गतिरै बास, गरिहाल्यौ गर्नुसम्म गरिबहरूलाई घात। अहिले चाहिँ 3 जना हो, बाबा मम्मी म, अनि हामी 5 दिदीबहिनी। मेरो मनको मान्छे तिमी टाढा हुन्छौ किन, सकिन कि चाहे जति मैले माया दिन, मैले माया दिन, सकिन कि चाहे जति मैले माया दिन, मैले माया दिन, मैले चाहे मेरा खुसी तिमीलाई नै दिन, हो मैले चाहे मेरा खुसी तिमीलाई नै दिन, यति चोखो मायाबाट टाढा हुन्छौ किन। म गीत गाउँछु र नाच्न पनि नाच्छु। कस्तो चाहिँ दिनमा जन्मेछु म त धरतीको माटोमा, पहिरो गयो म हिँड्ने धरतीको बाटोमा, नतडपाउ दैव तडपिन हामी सक्दैनौँ अब नै, हामीलाई मात्र होइन दुःख नदेऊ कसैलाई। अब घर परिवारमा नि आर्थिक अवस्था नि कमजोर छ। अब भनौँ न आफ्नो बा मम्मी त सक्नु नै हुन्न अगाडि बढाउन, कसरी बढाउनुहुन्छ र यसै गरी दर्शकहरूले साथ दिनुभयो भने धेरै सहयोग गर्नुहुन्छ, साथ दिनु नै हुन्छ। त्यसरी नै साथ दियो भने म अझै माथि पुगेर अझै गाउन चाहन्छु।
तपाईँलाई pnpkhabar.com मा स्वागत छ।
हस्, नमस्कार।
अन्जु बहिनी है?
हजुर।
अन्जु बहिनी होइन त तपाईँको नाम?
हजुर।
अन्जु बिक। नाम पनि तपाईँको ठ्याक्कै मिलेको छ है, स्वर पनि कति मिठो छ।
धन्यवाद।
तपाईँको पहिलो गीत रिलिज भएको छ है, मिडियामा यत्र तत्र सर्वत्र भाइरल पनि हुनुभएको छ। कस्तो फिल भइरहेछ अहिले?
अब एकदमै राम्रो फिल भइरहेको छ। मलाई पनि यस्तो लाग्थेन म यसरी गीत गाएर यसरी अब भनौँ न यसरी भाइरल हुन्थेँ भनेर त्यस्तो लाग्थेन। शान्ति मिसले गर्दा यहाँ सरहरूले गर्नुभयो, गर्नुसम्म सहयोग गर्नुभयो र मिडियामा पसेर अहिले यसरी गाउँदा अनि आफ्नो घर परिवार खुसी हुनुहुन्छ, एकदमै खुसी लाग्छ।
जस खुसी हुनुहुन्छ है?
हजुर।
अनि यो गाउँछु भनेर चाहिँ कसरी सोच्नुभयो? बच्चैदेखि गाउनुहुन्थ्यो?
अब बच्चादेखि त त्यति खासै इन्ट्रेस्ट थिएन, यस्तै 9-10 वर्षसम्म यस्तै गाउँथेँ, दिदीहरूले गाउनुहुन्थ्यो अनि अलिक टिप्थेँ, अनि स्वर पनि अलि राम्रै हुन्छ, गाउँघरमा नि भन्नुहुन्थ्यो कि राम्रो हुन्छ स्वर गाऊ भन्नुहुन्थ्यो, गाउँथेँ। अनि शान्ति मिसलाई राम्रो लागेर अनि यहाँ मिडियासम्म ल्याइदिनु भयो मिसले, यसरी नै गाउँ।
शान्ति मिस भन्नाले को हुनुहुन्छ?
शान्ति म्याम के अरे आइरहनु भएको छ, उहाँ हुनुहुन्छ।
उहाँले चाहिँ तपाईँलाई गाउनको लागि प्रोत्साहन गर्नुभयो है?
हजुर।
अनि तपाईँलाई तपाईँको पहिलो गीत गाएको कुन चाहिँ हो, याद छ?
छ।
थोरै गाइदिन सक्नुहुन्छ?
हस्। कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, माथि बसी मेरो पीडा देख्दैनौ तिमी, माथि बसी मेरो पीडा देख्दैनौ तिमी, किन सापको लेख्दैनौ तिमी, किन सबको एउटै भागे लेख्दैनौ तिमी, सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला। धन्यवाद।
अच्छा, धन्यवाद तपाईँलाई पनि। यो गीत त तपाईँको रेकर्ड भइसकेको गीत होइन?
हजुर।
यसको भिजुअल पनि बनिसकेको छ है?
भनिसकेँ।
अनि यो गीत कसले रेकर्ड गराइदिनु भयो तपाईँलाई?
मलाई सागर सरले,
सागर सरले। अनि यो गीतको शब्द यति मिठो छ, कसले लेख्नुभएको यो शब्द?
लक्ष्मीप्रसाद सोतीले लेखिदिनु भएको।
अनि तपाईँलाई गाउन दिनुभयो है?
हजुर।
अनि तपाईँ आफै पनि गीत लेख्नुहुन्छ अरे हो?
अब लेख्न त लेख्छु, खासै राम्रो नि हुँदैन।
तपाईँको अब नेक्स्ट आउने गीत चाहिँ तपाईँको आफ्नै शब्दमा आउँदैछ भन्ने हामीले भर्खर सुनेका थियौँ।
सागर सरले भन्नुभएको थियो म आफैले बनाएको गीत किन छोड्यौ दैव हाम्रो साथ भन्ने गीत।
थोरै हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिन सक्नुहुन्छ त्यो गीत?
हस्। सबै कुरा धनैले हुने, हाम्रो दुःख कसैले नबुझ्ने, किन छोड्यौ दैव हाम्रो साथ, हामीलाई पनि गरिदेऊ अब स्वर्गतिरै बास, गरिहाल्यौ गर्नुसम्म गरिबहरूलाई घात, धनैले हुने हाम्रो दुःख कसैले नबुझ्ने, किन छोड्यौ दैव हाम्रो साथ, हामीलाई पनि गरिदेऊ अब स्वर्गतिरै बास, गरिहाल्यौ गर्नुसम्म गरिबहरूलाई घात। धन्यवाद।
अनि यति सानो उमेरमा यति मिठो शब्द लेख्न चाहिँ कसरी सक्नुभयो?
अब आफैले सोचेको थिएँ एकचोटि, शान्ति मिसले पनि आफैले बनाउने कोसिस गर एकचोटि भन्नुभएको थियो, अनि बनाउनु पहिल्यैदेखि बनाउँथेँ, अनि यो गीत पनि अब यहाँ मिडियामा नि सुन्नुहुन्छ भनेर बनाएको, आफैले बनाएको।
अनि तपाईँको पारिवारिक अवस्था चाहिँ कस्तो छ? यो गीतको जुन शब्द छ होइन, यसमा तपाईँको पारिवारिक अवस्था पनि झल्केको छ जस्तो लाग्यो।
हजुर, बाबा पनि सानैदेखि अर्कै घर काम गर्नुभएको, अनि आफ्नो नेपाली नागरिक पनि छैन, अनि यस्तै दुःखै।
बुवाको नेपाली नागरिकता पनि छैन?
हजुर छैन, अनि अहिलेसम्म भाडामै बसिरहेको छौँ, अनि यस्तै भनौँ न कमजोरै छ।
के तपाईँ त नेपालमै यहीँ पढिरहनु भएको छ, नेपाली स्कुलमै पढ्नु भएको छ, बुवाको चाहिँ के भएर नेपाली नागरिकता नबनाएको?
अब बुवाहरूको नि मम्मी बुवा नि सानैमा मर्नुभयो अरे, अनि के अरे सानैदेखि अर्का घर काम गरेर हिँड्नुभयो, अनि त्यस्तै अब बाबा मम्मी नि पढाउनुहुन्न, त्यस्तै सोझै हुनुहुन्छ, त्यही कारणले भएन।
ठिकै छ। जस घरको आर्थिक अवस्थाको कारणले तपाईँलाई जस अलिकति समस्या परिरहेको छ।
हजुर।
अनि कस्तो छ पारिवारिक, तपाईँलाई परिवारबाट यो क्षेत्रमा लाग्नको लागि प्रोत्साहन कतिको दिइरहनु भएको छ?
एकदमै खुसी हुनुहुन्छ मेरो दिदीहरू, मेरो बाबा मम्मीहरू सबै खुसी हुनुहुन्छ।
कतिजना हुनुहुन्छ तपाईँको परिवारमा?
हामी अहिले चाहिँ 3जना हो, बाबा मम्मी म, अनि हामी 5 दिदीबहिनी।
5 दिदी। तपाईँको आफ्नै 5 दिदीबहिनी?
हजुर, 4 दिदीबहिनी, 4वटा दिदीहरू बिहे गर्नु भइसक्यो।
4वटा दिदी हुनुहुन्थ्यो।
हजुर।
4वटा दिदीको चाहिँ बिहा भइसक्यो, तपाईँ चाहिँ कान्छी।
हजुर।
अनि दाजुभाइहरू चाहिँ छैनन्?
हुनुहुन्न।
जस दिदीहरूले बाबा मम्मीहरू सबैले चाहिँ तपाईँलाई गाउनको लागि प्रोत्साहन गरिराख्नु भएको छ?
हजुर, एकदमै।
अनि स्कुलमा चाहिँ कतिको साथ सहयोग मिलिरहेको छ तपाईँलाई?
स्कुलमा नि उयो हो, शान्ति मिसले नि धेरै गर्नुभयो मेरो लागि, र हेड सर हुनुहुन्छ, अनि अरू सर मिसहरू नि एकदमै खुसी हुनुहुन्छ यसरी लागेर, अनि राम्रोसित गर भन्नुहुन्छ, साथीहरू नि निकै खुसी हुनुहुन्छ।
तपाईँको पहिलो गीत रेकर्ड पनि भइसक्यो, भिजुअल पनि भइसक्यो, त्यसको लागि आर्थिक चाँजोपाँजो चाहिँ कसले मिलाउनु भएको थियो?
भनौँ न अब सबै सागर सरले।
पैसाहरू सबै उहाँले व्यवस्था गरेर हालिदिनु भएको थियो?
हजुर।
ओके, तपाईँको नाम पनि अन्जु बिक है, तपाईँको स्वर पनि अन्जु पन्तको जस्तै भनेर कम्पेयर गरेर भिडियो आएको थियो। अन्जु पन्तको कुनै गीत गाउन आउँछ तपाईँलाई?
हुन्छ।
एउटा गीत गाएर सुनाइदिनुहोस्।
हस्। मेरो मनको मान्छे तिमी टाढा हुन्छौ किन, मेरो को मान्छे तिमी टाढा हुन्छौ किन, सकिन कि चाहे जति मैले माया दिन, मैले माया दिन। सकिन कि चाहे जति मैले माया दिन, मैले माया दिन। मैले चाहे मेरा खुसी तिमीलाई नै दिन, हो मैले चाहे मेरा खुसी तिमीलाई नै दिन। यति चोखो मायाबाट टाढा हुन्छौ किन, टाढा हुन्छौ किन, यति चोखो मायाबाट टाढा हुन्छौ किन, टाढा हुन्छौ किन। मेरो मनको मान्छे तिमी टाढा हुन्छौ किन, सकिन कि चाहे जति मैले माया दिन, मैले माया दिन। धन्यवाद।
हौ, साह्रै मिठो स्वर है। कति कक्षामा पढ्नुहुन्छ अन्जु बहिनी?
6।
6 है। साथीभाइहरूले कस्तो व्यवहार गर्नुहुन्छ तपाईँमाथि?
एकदमै राम्रो गर्नुहुन्छ।
एकदम राम्रो है। तपाईँले कहिलेकाहीँ साथीभाइहरूलाई गीत गाएर पनि सुनाउनुहुन्छ क्लासमा?
सुनाउँछु, मिसहरू पनि कहिलेकाहीँ गीत गाऊ भन्नुहुन्छ अनि साथीहरूले नि एकदमै मन पराउँछ। अझ मैले त्यो फर्स्ट टाइम गीत गाएको गीत झन् एकदम मन पराउनुहुन्छ।
फर्स्ट टाइम चाहिँ कुन गीत गाउनुभएको थियो?
ए ट्र्याकमा गीत गाएको छु नि, निकालेको छु नि अहिले, कर्म मेरो खोटी।
कर्म मेरो खोटी भने त्यो गाएर सुनाउनु भएको थियो फर्स्ट टाइम।
हजुर, अनि एकदमै मन पराउँछ यो गीत पनि, अनि धेरै गाउन लाउनुहुन्छ साथीहरूले नि।
ओके, आजसम्म तपाईँले जुन गीतहरू गाइरहनु भएको छ आफै सिक्नु भयो कि कसैले तपाईँलाई गाउन सिकाउनु भयो कि?
आफै सिकेको।
आफै सिकेको है। अहिले चाहिँ तपाईँले फर्मल एजुकेसन लिनुभएको छ म्युजिकको बारेमा, म्युजिकको कुनै शिक्षाहरू लिनुभएको छ?
छैन।
अब लिने विचारमा हुनुहुन्छ? अलिकति केही नमिलिरहेको अवस्था छ कि के? तपाईँको स्वर यति मिठो छ है, अझै तपाईँले यसमा केही शिक्षा हासिल गर्नुभयो भने अझ राम्रो हुँदै जान्छ होइन?
हजुर।
अब के छ आगामी योजनाहरू के छ? अब अर्को गीत तुरुन्तै निकाल्ने योजनामा हुनुहुन्छ कि?
अब सागर सरले यहाँसम्म गरिदिनु भएको छ, अब मेरो लागि एकदमै सहयोग गर्नुभएको छ। अनि अब विशाल ढकाल सरलाई नै एकदम धन्यवाद दिन चाहन्छु र यसै गरी शब्दहरू लेखिदिनु भएको लक्ष्मीप्रसाद सोती सरलाई नै एकदम धन्यवाद दिन चाहन्छु। अब यसै गरी अर्को गीत पनि निकाल्न पाए हुन्थ्यो जस्तो लाग्छ।
अब अर्को गीत पनि निकाल्न पाए हुन्थ्यो जस्तो लाग्छ है। ठिक छ, तपाईँको त्यो इच्छा पनि पुरा हुन्छ छिट्टै है। ओके, अब अन्तिममा हाम्रो दर्शकहरूलाई चाहिँ कुन गीत गाएर सुनाउन चाहनुहुन्छ?
अब मैले एउटा आफैले बनाएको छु त्यही।
त्यही आफैले बनाएको एउटा गीत सुनाइदिनुहोस् न त है त।
गर्यौ नि दैव कसैलाई काखा कसैलाई पाखा, किन हो थाहा छैन। जन्मेकैदेखि सुख र शान्ति एकचोटि पाछैन, जन्मेकैदेखि सुख र शान्ति एकचोटि पाछैन। अरूकै जस्तो टाठी र बाठी भइदिए मेरी आमा, अरूकै जस्तो टाठी र बाठी भइदिए मेरी आमा। यसरी दुःख पाउँथेनौ होला हामीले आज। कस्तो चाहिँ दिनमा जन्मेछु म त धरतीको माटोमा, पहिरो गयो म हिँड्ने धरतीको बाटोमा। नतडपाउ दैव तडपिन हामी सक्दैनौँ अब नै, हामीलाई मात्र होइन दुःख नदेऊ कसैलाई। एउटै हो रगत एउटै हो मान्छे एउटै हो फेर्ने सास, त्यही पनि किन राखेको होला जातमा भेदभाव, त्यही पनि किन राखेको होला जातमा भेदभाव। गर्यौ नि दैव कसैलाई खुसी कसैलाई दुखी, किन हो थाहा छैन। हाँसेर खेल्ने रमाउने दिन त कहिले नि छैन, हाँसेर खेल्ने रमाउने दिन त कहिले नि छैन।
हस्, धन्यवाद।
साह्रै मन छुने गीत है, आफै लेख्नु भएको शब्द यो पनि।
हजुर,
ओके, साह्रै मिठो गीत गाइदिनु भयो है, हृदयदेखि गाइदिनु भयो। अन्जु बहिनी, तपाईँ गीत गाउन बाहेक अरू के के कुरामा तपाईँको प्रतिभा अरू के के छन्?
म गीत गाउँछु र नाच्न पनि नाच्छु।
अघि भर्खर हामीले सुनेका थियौँ तपाईँ नाच्नु पनि हुन्छ अरे है, राम्रो नाच्नुहुन्छ अरे।
हजुर,
अब यो गायन तपाईँको कला जुन छ यसलाई चाहिँ तपाईँले अब आगामी दिनमा अझ अगाडि बढाउनको लागि के सोच्नु भएको छ?
अब घर परिवारमा नि आर्थिक अवस्था नि कमजोर छ। अब भनौँ न आफ्नो बा मम्मीले त सक्नु नै हुन्न अगाडि बढाउन, कसरी बढाउनुहुन्छ। र यसै गरी दर्शकहरूले साथ दिनुभयो भने धेरै सहयोग गर्नुहुन्छ, साथ दिनु नि हुन्छ। त्यसरी नै साथ दियो भने म अझै माथि पुगेर अझै गाउन चाहन्छु। यसरी नै सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
तपाईँ यो पढिरहनु भएको विद्यालयको नाम चाहिँ के हो?
श्री आदर्श विद्यालय बेल्सी।
तपाईँलाई कसैले काठमाडौँबाट बोलायो होइन गीत गाउनको लागि भनेर बोलायो अथवा म पढाइदिन्छु भनेर तपाईँलाई डाक्यो भने तपाईँ जानुहुन्छ?
जान्छु म।
अन्तिममा तपाईँलाई हेर्ने देश विदेशबाट तपाईँलाई यति बेला हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छु। यसै गरी मेरो प्रत्येक गीतहरूलाई नि मन माया गर्नुभएको छ र मलाई पनि माया गर्नुभएको छ। साथमा हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू पनि मेरो लागि वहाँदेखि आउनुभयो र मेरो प्रतिभा पनि एकदमै राम्रो ठान्नुभयो र गीत स्वर पनि राम्रो गर्नुभयो। र यसै गरी सबैलाई यसै धन्यवाद दिन चाहन्छु। मलाई हेर्नुभएको, जहाँ बसेर हेरिरहनु भएको छ देश विदेशबाट, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मेरो गीतलाई अझै माया गर्नुहुन्छ भन्ने आशा छ, सहयोग पनि गर्नुहुन्छ उहाँहरूले, यही भन्न चाहन्छु।
हस्, बहिनीको साङ्गीतिक यात्रा अझ सफलतापूर्वक अगाडि बढोस्, हाम्रो शुभकामना छ। समयको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।